चाहिँ अहिले चाहिँ के लाग्न थाल्यो भने म नै रहिन, म नै मरेर गएँ, मलाई नै धेरै टेन्सन दियो, मै बौलाएँ भने चाहिँ के त मेरो छोरीले आमा पनि गुमाइ नि त हैन। त्यही भएर जिन्दगीमा जे हुन्छ राम्रैको लागि हुन्छ हैन। मैले भनेकै छु म झुक्न सक्दिनँ। अब झुक्नु छ भने आउने, झुक्ने, सरी मेगा, यो गरे मेगा, माफ दे भन्ने। मैले कतिचोटि माफ माग्नु, कति गर्नु, म अब चाहिँ सक्दिनँ। त्यसैले म बस्न पनि सकिनँ यहाँनिर। मलाई एकदम
हाले हुन्छ के धेरै हुन्छ। ल
कसम म बोल्दिनँ, भगवानले बोल्छन् एक दिन। भनिएको छ खातामा पैसा आएपछि, त्यो कुरा मलाई एकदम नमन परेको। मैले चाहिँ न्यु खोज्न थालेँ रे, सत्य हिसिबे भने जस्तो भगवानलाई थाहा छ त्यो कुरा पनि। म पनि यो केही बोलिनँ। मैले कसरी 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 यो मान्छेलाई अगाडि बढाएर अब कसरी अगाडि बढ्छ त्यो हेर्दै गर्नु होला।
चाहिँ अब झ्याउँछ क्या फेरि कुस्मा जान, आफ्नो गाडी छैन, मम्बुवाको एकदम धेरै याद आएको छ। अनि कुस्मा गयो भने चाहिँ त्यहाँ बाबाआमा कोही नभए छन् है जस्तो हुन्छ क्या मलाई।
हामी चाहिँ भोलि अब त्यही हो, हेटौँडा जान्छौँ। म पनि जान्छु, माइसा पनि जान्छन्, मनिषा पनि जान्छ, लुरे पनि जान्छ, चारजना सरर। फेरि के भएको भन्ने क्वेसन्सहरू छ नि त कति धेरै तपाईँहरूलाई। अनि बोले भने म रोकिदिनँ, त्यही भएर म बोल्नै चाहन्न के भएको थियो के भएको थिएन भनेर होइन। त्यही हो, अब पहिल्यैदेखि एकचोटि तोडिएको सिसा फेरि जोडिन टाइम लाग्छ, अथवा जोडिए पनि फेरि दाग त देख्छ नि त, जोडे पनि जोडिन्छ तर दाग देख्छ नि, त्यही नै भएको हो, नयाँ नौलो केही पनि भएको होइन। हजुर
हाम्रो सेलरोटी बन्दैछ। सेलरोटी एक्सपर्टले सेलरोटी बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ राख्नलाई ल थोती मनिषाको।
भोलि हेर्ने मान्छेले पनि खानै नपाए जस्तो रहेछन् भन्ला नि।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। मैले अब हिजो चाहिँ भिडियो हाल्न सकिनँ, त्यही भएर चाहिँ यस्तै हो है, कहिलेकाहीँ सकिँदैन, कारण बस मन चाहना हुँदा हुँदै पनि केही कुराहरू भने जस्तै। यसको लागि एक्सट्रिमली सरी गाइज, जो चाहिँ मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ है, त्यही भन्न चाहेँ। र आज चाहिँ अब मैले खाना बनाउँदैछ। हिजो बिस्का जात्राले म चाहिँ रनन्न भएको छु, नाचेर धेरै यस्तो यस्तो कस्तो नाचेर हिँडेर हिँडेर आज दिउँसभरि निस्लोट खुट्टा दुखेर झमझम झमझम। अघि छोरीलाई सुताउँछु भन्दा पनि एकैछिनमा निदाएछु, त्यस्तो छिटो म ननिदाउने मान्छे कि त्यो थकाइले। अनि आज चाहिँ अब हामी सेलरोटी खाने, सेलरोटी हाल्ने होइन। अनि त्यसपछि यहाँबाट चाहिँ भोलि चाहिँ हामी हेटौँडा जान्छौँ। हामी चाहिँ भोलि अब त्यही हो, हेटौँडा जान्छौँ। म पनि जान्छु, माइसा पनि जान्छन्, मनिषा पनि जान्छ, लुरे पनि जान्छ, चारजना सरर। बिहान अलिकति लुगा धुन छ साथीहरू है, अनि त्यसो लुगा धोएर यसपालि चाहिँ बहिनीसँगै जाने है। अनि त्यसपछि अहिले चाहिँ अब सेलरोटी हाल्न मन लाग्यो मलाई, खान पनि मन लाग्यो। एक त यसले मिठो पकाउँछ नि त सेलरोटी, नरम हुन्छ कि यसले पकाएको। अनि त्यसपछि सँगै पकाएपछि बहिनीलाई पनि हुन्छ, दिदीको घरबाट कोसेली भनेर पनि भयो, प्लस मलाई पनि बहाना भयो खाने भनेर चाहिँ काम गर्दैछौँ। फटाफट सबै कुरा देखाउँछु है त म तपाईँहरूलाई। कति रुपियाँको साग नानी यो?
दुईटा मुठा 50 रुपियाँको।
दुईटा मुठा 50 रुपियाँ। तँलाई असाध्यै मनपर्छ है साग? त्यहाँ गाउँमा बसेर पनि असाध्यै मनपर्छ है गाउँको मान्छेलाई, बरु साग चाहिँ मन नपर्नु पर्ने।
गाउँको मान्छेले सागै त धेरै खाने झन्।
त्यही त, खाँदा खाँदा मिचेर मन नपर्नु पर्ने, तर त खालि साग भन्छ यता, खालि साग है।
मिठो हुन्छ तर हाम्रोतिर यो महँगो छ नि, एउटालाई 50 रुपियाँ लिन्छ।
कति छ हो? ल त आज बनाउँदैछ, आएदेखि आज पकाउँदैछ। फ्याट्टाफुट्टा त बसाइदिँदै थिएँ म त, सकेको पनि छुइनँ। अहिले रोटी चाहिँ म हाल्ने हो आज, सुली हो कि सोली हो के बनाएर। ल हेर्नु न केटीलाई, लुरीलाई, यो यसको नाम लुरी हो है।
होइन लुरु
केटा भए त अलिक सेक्सी सेक्सी हुन्छ नि त, जहिले भन्छु म। त त क्युट क्युट छस् के, खै यता हेर त।
आयुष हो भने त
वा आयुष खै नाम पनि आयुष जस्तो छ अनुहार हेर्दा। ओके साथीहरू, यहाँ चाहिँ हाम्रो सेलरोटी बन्दैछ। सेलरोटी एक्सपर्टले सेलरोटी बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ मेरो बहिनी हो होइन। अब कहाँबाट सानिस कति भन्नु पहिला भन्या भनेछ। सो यता कराई छ। मेरो घरमा भाँडा नभएको के छ र? ए यता पिठो छ, के हालिस् न नि पिठो, पिठोमा त सोडा भेट्टाइस्?
पिठो मैले हालेँ भेटाइसक्यो।
भेट्टायो? के के हालिस् पिठोमा भन्ला? के के हालिस्?
पिठोमा के के हाल्ने? पानी एउटा,
पानी त हाल्नु परिहाल्यो नि।
अनि सोडा अनि चिनी, त्यति,
चिनी त्यति मरमसला हालेनस्, ल्वाङ स्वाङ मरिच सरिच के के हाल्छ नि त, हाल्ने भएछ के हो।
केही नै हालेन।
मिठो हुन्न झन् है, सिम्पल सिम्पलै मिठो हुन्छ।
मलाई मनै पर्दैन, सिम्पल।
ल यहाँ बन्दैछ, म पनि बनाउनेवाला छु साथीहरू। तेल ग्यास चाहिँ सानो छ क्या हाम्रो, भर्खर खाना खाएको ग्यास अलि फोहोर छ, अब सफा गर्नुपर्छ एकछिन। टक्क लगाएर मोटी मम्मी यस्तो गर्दैछन् भन्ने खिच्ने। ल मलाई देखाउने यता, अब यता खिचेको खिचे भयो फेरि स्ट्यान्डमा राखेको जस्तो।
अनुहार देखाउने।
यहाँ अब नाङ्लो तयार गर्दैछौँ हामी चाहिँ। यहाँ के हाल्ने त मनिषा? खिच्दै
माथि खिच्नु मम्मीको अनुहार, जो मम्मीको अनुहार राम्रोसँग राम्रोसँग हुन्छ।
यहाँ के हाल्ने? यत्तिकै हुन्छ, तेल हुँदैन काललाई।
सारेर हाल्नु यसरी छ क्या।
माथा के यसरी है।
ए यसले त बिगार्छ भने
माइसाले जाने चाहिँ बरु तरकारी देखान, तरकारी खिच्चे कसरी खिच्यो, औँलाले छेकिस् हो।
हो त्यसरी ठिकै छैन। अनुहार देखा क्या, यो अनुहार, यो अनुहार देखा, यो मान्छे नै होच भएर हो त्यसरी।
म जता जान्छु त्यतै देखाउँछु। यहाँ अब हामीले चाहिँ रोटी राख्नलाई प्रिपेयर गरिसक्यौँ। यता बहिनीले पिठो
कुर्सी लान मारे।
मरिस त नखिच ला गर्छ त भन्दा के अरे यता अब नाङ्लो लुरेलाई खिच्न लाग्यो, राम्रो भएन, यो पुड्के भयो, पुड्के क्युट डल्ले भयो।
ल
अनि यो चाहिँ नाङ्लो प्रिपेयर गऱ्यौँ, यहाँनिर तेल रेडी तात्दैछ। यता बहिनीले यहाँ आइज त नानी, मजाको पिठो बनाएको छ यसले। पिठो मलाई पिठो बनाउन आउँदैन, हाल्न चाहिँ मैले सिकिसकेको थिएँ हातले पनि, आज म पनि ट्राई गर्ने हो। सो हाम्रो घरमा सेलरोटी पाक्दैछ। भोलि त हामी यतिखेर मनहरीमा हुन्छौँ। बहिनी घर जाने हो, अनि मिल्यो भने चाहिँ अब झ्याउ छ क्या फेरि कुस्मा जान, आफ्नो गाडी छैन। मम्बुवाको एकदम धेरै याद आएको छ। अनि कुस्मा गयो भने चाहिँ त्यहाँ बाबामा कोही नभए छन् है जस्तो हुन्छ क्या मलाई। त्यही भएर मिल्यो भने, तर मिल्दैन होला किनभने छोरी बोकेर म बसमा हिँड्न सक्दैन, एकजना कोही भए त सक्थेँ। मनहरी चाहिँ गएर रमाइलो गरेर आउने, जङ्गलमा दाउरा खोल्न जाने, घोङ्गी खाने, यति रमाइलो गर्छु यसपालि, दिमाग फ्रेस गरेर आउँछु। सो अब चाहिँ सेलरोटी पहिला मान्छेले बनाउँछ, अनि यस्तो रहे परेको म बनाउँछु, फेरि बिग्रिन्छ कि। कसको लागि बनाएको? मेरै लागि होला होइन, एउटा भयो नि सेलरोटी खेर नजाओस् भनेर होइन। बोल्न त लाटियोस्, अँ अँ
अँ भनेको छु के
लाटी जस्तो अँ अँ गरेर
लाटी होइन के, लाटी होइन, बाँकी नै
मेरो लागि बनाइदिए के लोभ गरेर। सेलरोटी एउटा भयो नि खेर नजाओस् पक्कै बिगार्छ भनेरै बनाएको है। अँ डढाइ डढाइ ए यस्तै हो।
हो। अहिले त रातो भयो, टरेको छैन,
हालिसके साथीहरू, अहिले मैले हालेको चाहिँ देखाउँला एकछिनमा है। एउटा पाकी पनि सक्यो होइन, हाम्रो फेरि निकाल्ने देखान एकचोटि नानी त्यो छैन, एउटा थियो कता गएछ त्यो टमाटर पोल्ने भेटेन।
राम्रो छ,
गुजारा त हो नि, के गर्ने, यस्तै छ गाइजहरू।
राम्रो छ।
म चाहिँ खाने हो अहिले तातो तातो पाक्ने बित्तिकै।
सोली है यो।
सोली भनेको यो, सुली भनेको कुखुराको गु
सुरुचोटिको भएर होला नि त पिठो अलि पिठो अलि गिलो भयो कि।
हो। अब के गर्ने त, अरू हाल्ने?
हजुर हुन्छ, सोलीमा हाल्ने भन्नुभयो, अनि अलि साह्रो हुन्छ हाल्दा हाल्दा।
लुरे के भन्छ अरे स्कुलमा को मिस रे त्यस्तो चकचक गर्दा नि पिट्ने, नगर्दा नि पिट्ने?
हजुर भन्नु
नयाँ मिस, नयाँ मिस।
नयाँ मिस नाम भन्देऊ, नाम हाम्रो ठुलो मम त डेन्जर छन्, लाइभ जान्छन् फेसबुकमा भन्नुपर्छ।
नाम त थाहा छैन, नाम त थाहै छैन, म त देखेको छैन।
कुन हुनु?
अँ
मोटी मिस हो नि।
मोटी मिस।
आमामामा मोटी मिस हो, लुरेलाई नपिट्नु है मोटी मिस अबदेखि। ल हाम्रो सेलरोटी यति पाकिसक्यो साथीहरू, म पनि पकाउने हो अहिले एकछिनमा। पहिला मोटीको रहर पुरा होस्, पकाओस्। अनि गाइस यता पाक्दैछ यो यस्तो ल समात मात्रै, अब नथिच कतै पनि है, मान्छेहरूको अनुहार सनुहारहरू देखाउन काट। ल साथीहरू फाइन, क्यामेरा नछोप, छोपे छैन? ए साथीहरू फाइनली चाहिँ रोटी यति बनाएँ मन्सा मोटीले होइन, अनि त्यसपछि मन्सा मोटी थोतीले। अनि अहिले चाहिँ गोला गोला देखाएको छ, सुरुमा त के बनाइएले भने जस्तो लागेको थियो। अनि यता बनाउँदैछ, यो बनेपछि चाहिँ म पनि ट्राई गर्छु। अलिकति अझै छ लास्टमा दुई तिनवटा, किनभने मलाई आउँछ, मलाई हातले पनि आउँछ। यसले त सुली सुली बनाए, सोली क्यामेरा खसाल्यो। ल अब मलाई पनि खिच, मुख खिच, माथि माथि गर न मेरो मुखतिर। ल साथीहरू सेलरोटी चढाउन जाँदैछु म चाहिँ। कुन चढाम मनिषा, यो चढाम कि
जुन राम्रो छ पहिला पकाएको त त्यही हो।
राम्रो चाहिँ चढाम न त, यो गोलो रहेछ, यो चाहिँ म भगवान्लाई चढाउन। आऊ कमन गाइज, कमन कमन, खिच्ने मान्छे कमन कमन, आऊ आऊ आऊ
अनुहार देखाएको
आऊ। ल मेरो भगवान्लाई परमेश माथि खिच, परमेश्वर र मेरो पितृदेवी देवताहरू खानु होला मिठो मानेर। I love you, thank you Luru, camera खिच्दिएकोमा। हिँड न त एउटा, ल दिएँ यसलाई एउटा सेलरोटी चढाउन खानु पर्यो भन्दै थियो अरे कि यसले। ल
बसेर खाऊ त्यहाँ कुर्सीमा।
खा, मलाई पनि दिएन त, अनि आफ्नो छोरालाई मात्रै दि ले।
गोलो गोलै खानु। यहाँ चाहिँ तिनवटा पाकिराखेको रोटी।
कति मिठो नानी, तिनवटा हाले होस् ग्यास सानो नि त, एउटा ऊ किन्न खाएको रे, सही एउटा ऊ किन्न खाएकै मनिषा, त्यो अर्को ठुलो ग्यास झ्यार, त्यही कमी हो यो घरमा एउटा। ल हाम्रो सेलरोटी चाहिँ, ल साथीहरू हाम्रो सेलरोटी यति भयो।
ठुल्ठुलो आयो। त्यो चाहिँ
कति कति पायो कति खायो रे?
14वटा पकाएको, एउटा भगवान्को नाममा, तिनवटा मान्छेको मुखमा।
एउटा एउटा होइन, लुरेले खायो होला दुईटा त, चबाउँदैछ त अझै। तँलाई कस्तो लाग्यो त लुरे सेलरोटी? यता हेर त, छिटो यता हेर डल्लु।
रोटी कस्तो लाग्यो अरे?
रोटी कस्तो? आम्मामा सिँगान पसिना सब निकाल्दै खाँदैछ यो त।
मिठो हो भन्नु।
लास्टै मिठो भएको छ रोटी चाहिँ, लास्टै मिठो भएको छ साथीहरू, मैले पनि खाएँ होइन, यस्तो यम्मी भएको छ। Thank you for this मिलको पिठो, धेरै धेरै धन्यवाद है। मिलको पिठो चाहिँ एकदमै राम्रो हुँदो रहेछ क्या रोटीको लागि, पिठोमा नि भर पर्ने रहेछ यो कुरा चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ है। सो यम्मी रोटी खायौँ गाइज, अँध्यारो आयो, म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो। ल सुत्दिएँ गाइज। ल फ्ल्यास लाइट आयो त, ल राम्रो आएको छ किरकिर आयो।
ठिकै कालो आएर
त्यसो भए यो हो है, त यता आइछ त, यता आइछ त, ठिकै आयो ल। जा खिच्दै यता। ल साथीहरू फाइनली चाहिँ रोटी चाहिँ बहिनीले यति बनाए। यहाँ देखा त यस्तो राम्रो यस्तो मिठो भएको छ यो रोटी होइन, यस्तो मिठो भएको छ, त्यो मलाई मात्रै थाहा छ होइन। अनि अब चाहिँ मेरो टर्नमा चाहिँ म यहाँ माथि बसेर चढेर पकाउँछु। अघिल्लो म पहिला चाउमिनहरू बनाउँदा पनि त्यस्तै गर्थेँ, म अब आज रोटी पनि किनभने आनन्द आउँछ नि त बस्न स्ल्याबमा। अहिले मोटी भएर स्ल्याबै भाँचेर घङ्ग्रङ घुङ्ग्रुङ तलतिर झरिरहेको थिएँ क्या फेरि है। हात त मेरो एकदम सफा छ साथीहरू। सो फाइनली मेगा कुकी छेर गाइस
तल पुवाल टाल्नु है।
टाल्ने कतिवटा बन्छ होला नानी? तिनवटा दुईटा तिनवटा त भन्ला
खै बढी बनाउला होला। एक टारो हाले हुन्छ के, धेरै हुन्छ।
हो।
ल ढिलो घुमाउनु है,
ल छु मन्तर काली, छु मन्तर काली सेलरोटी महादेव होइन। अब म हालेँ है त साथीहरू, हाले ल।
ढिलो घुमाउनु है। हो बहिनी गयो पलक्कै झऱ्यो।
झऱ्यो तर बन्यो, अझ यो टुकीले गरेर पनि हो।
बनेन नानी, तेरो भन्दा गोलो बना। म जित्छ फेरि के जस्तो फेरि मन्साको भन्दा गोलो बने साथीहरू। मलाई आउँछ के सेलरोटी पकाउनु? त्यसले त नानी यो ढाडु मलाई सेलरोटी पकाउन आउँदैन भनेर कसले भन्यो? मलाई आउँछ के सेलरोटी पकाउन। साथीहरू देख्नुभयो, पख्नु पख्नु फर्काउने नानी अब एकछिन एकछिन रे है साथीहरू।
एकछिन।
ल्याउ त काट कट गर त। ल साथीहरू, फाइनली हाम्रो सेलरोटी पनि पाक्याङ्स पाक्यो, यत्तिको भयो। ए यो डढे डढेको चाहिँ मान्छा कालीले बनाएको, यो गोरो गोरो चाहिँ मेघाले बनाएको। कस्तो छ भन्नु है, तर मैले बनाएँ नि नानी है।
जम्मा तिनवटा है फेरि दिदीले बनाएको।
यसरी खिचौँ न, उज्यालो तिनवटा ब्राइटनेस कम छ कि त्यही भएर हो।
तिनवटा होइन, तिनवटा।
यति यस्तो गरौँ न, गर्न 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 थम्बेल राख्नलाई।
भोलि हेर्ने मान्छेले पनि खानै नपाए जस्तो रहेछ नि भन्ला नि।
ल थोती मनिषाको ल बन्यो सेलरोटी। अब finally let's go to sleep होइन, के भन्नु अब आनन्दले सुत्ने, भोलि बिहान उठेर कुरा गरौँ किनभने अहिले 12 बजिसक्यो होइन।
सुत्ने यो चाहिँ मुसा भ्यागुता चाहिँ आउँदैन नि। ल
ल सुत मैलेलाई है, अनि बाई बाई, गुड नाइट।
बाई,
अब भोलि उठेर चाहिँ कुरा गरौँ।
यतातिर राखौँ है,
मुसाले खाइदिएला नि फेरि सबै मनिषा नाइ भनेको यस्तो जोक।
मुसा आउँछ र।
अब चाहिँ गुड मर्निङ सबैजनालाई, welcome back once again. अब चाहिँ मर्निङ भइसकेको छ होइन, नगर छोरो नगर न फेरि पिट्छु लुरेलाई। अनि त्यसपछि अब मर्निङ भइसकेको छ, अनि म चाहिँ मनिषासँग जाने निर्णय गरेँ। केही दिन भयो भने दिमाग फ्रेस गरेर आउँछु, कति टेन्सन बस्नु, कति अरूको लागि सोच्नु, कति अरूसँग झुक्नु होइन। झुक्दा झुक्दा म आजित भइसकेँ होइन। म चाहिँ यस्तो हो, केही बोलिनँ, छोरीको लागि भनेरै म सँगै बसेको थिएँ होइन। अनि त्यही हो, बुझ्नेले मलाई कतिले बुझ्नु पनि भएको छ, मेघालाई म राम्ररी बुझ्छु किनभने ऊ छोरीको लागि हो भनेर पनि कतिले मलाई त्यो गर्नु भएको छ, मैले हेरेको छु ती कुराहरू पनि होइन। त्यो पक्कै पनि हो, किनभने म मनिषा बाउआमा नभएर कस्तो भयो, मैले हामी कति पछुताउँछौँ, हाम्रो नि आमा भइदिए बाउ भइदिए है नानी भन्दै हामी रुँदै हिँड्नु पर्यो, मेरो छोरीले त्यो नभोगोस् भनेर म चाहिँ सँगै बसेको हो फेरि पनि होइन। तर मलाई चाहिँ अहिले चाहिँ के लाग्न थाल्यो भने म नै रहिनँ, म नै मरेर गएँ, मलाई नै धेरै टेन्सन दियो, मै बौलाएँ भने चाहिँ के त, मेरो छोरीले आमा पनि घुमाइ नि त होइन। त्यही भएर जिन्दगीमा जे हुन्छ राम्रैको लागि हुन्छ होइन। मैले भनेकै छु, म झुक्न सक्दिनँ। अब झुक्नु छ भने आउने, झुक्ने, सरी मेघा, यो गरे मेघा, माफ दे भन्ने। मैले कतिचोटि माफ माग्नु, कति गर्नु, म अब चाहिँ सक्दिनँ। त्यसैले म बस्न पनि सकिनँ यहाँनिर। मलाई एकदम फ्रेस अफ माइन्ड चाहिएको छ, एकदमै माइन्ड एकदमै फ्रेस गराउनु मन छ। प्रकृति छ बहिनीको घरमा, रमाउने, घुम्ने, के के हुन्छ त्यहाँबाट कता कता जान्छु, छोरी लान्छु, स्विमिङ गर्छु, के के छ घुम्ने ठाउँ घुम्छु भन्दै चाहिँ मैले चाहिँ ब्याग प्याक गर्न लाएँ। यो ब्यागलाई चाहिँ उता कोठामा लिएर जान्छु होइन। यहाँ छोरीको सामान हाल्नु छ पहिला, धोएको पनि छैन, कति सामानै छ कि माइसाको पनि यस्तो यस्तो लगिदिनु पर्यो, शीतल हुन्छ।
गर्मी छ त्यहाँ।
उठाउन जाऊ कुचुल कुचुल गरेर, त्यसले खाकी पनि छैन बिचरा, बिहान उठी थिए
भयो काटिदिउँ
पक एकछिन उठ्न नानी, उठेर खिच्नु। अनि बिहान कुचुल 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 गरी ती माइसा, म सुतेँ, फेरि मलाई रातभरि निन्द्रा लागेको छैन होइन।
राम्रै आयो।
मनको व्यथा, मनको पीडा यहाँ कसैले पनि बुझ्दैन होइन। म चाहिँ त्यही भन्न चाहन्छु, सबैले भनेको औँला उठाउने, यो अगतिली, यो यस्ती भन्ने हो। त्यसको लागि पनि सबैलाई जसले पनि भन्नुभएको छ धन्यवाद। नबुझेर ठिक्क पार्ने, अगाडि ठिक्क पार्ने मान्छेको मात्रै कुरा सुनेकोमा होइन। मैले कुरा खोले, मैले त्यो खोले भने चाहिँ यहाँ एकदम डेन्जर हुनेवाला छ। तर म त्यो गर्न पनि चाहन्न, ऊ भगवान छन्, एक दिन भगवानले नै एन्सर दिनुहुनेछ। किनभने म भगवान मान्ने मान्छे होइन। किनभने म जति बोल्नु पहिल्यै बोलेँ, म अब बोल्दिनँ क्या। के थियो, किन यस्तो भयो, फेरि कसरी भयो, कसरी मेघाको मन मर्यो भनेर चाहिँ म त्यो कुराहरू चाहिँ बोल्दिनँ, कसम म बोल्दिनँ। भगवानले बोल्छन् एक दिन भनिएको छ खातामा पैसा आएपछि। त्यो कुरा मलाई एकदम नमन परेको। मैले चाहिँ न्यु खोज्न थालेँ रे, सत्य शिवे भने जस्तो भगवानलाई थाहा छ त्यो कुरा पनि। म पनि यो केही बोलिनँ। मैले कसरी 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 यो मान्छेलाई अगाडि बढाएर अब कसरी अगाडि बढ्छ त्यो हेर्दै गर्नु होला। त्यति हो। छोरीको लुगा निकाल्न पहिला है, यहाँ पनि सबै खसेछ, कुन कुन हालिदिउँ भन्ने कुरा हो क्या।
साथीहरू कहाँ जाने बेबी हामी?
Swimming.
Swimming जाने। उसलाई चाहिँ स्विमिङ एकदम मनपर्छ, कहाँ जाने भने जहिले स्विमिङ भन्छ। सो सामानहरू प्याक गरौँ साथीहरू, के गर्नु, यस्ता यस्ता दिन पनि आउँछन्, आउनु पनि पर्छ, रमाइलो गर्नु पनि पर्छ जिन्दगीमा होइन। जति सक्दो खुसी भएर बाँच्नुपर्छ। त्यही भएर खुसी हुनलाई, दिमाग फ्रेस गर्नलाई, हेडेक हटाउनलाई ममा छोरा जान आँटेको। म कहाँ जान आँटेको? आमाको घर भन न।
Yes, mommy.
Swimming जाने? मनिषाको घर नजाने, दादा घर नजाने, लुरु दादा घर नजाने?
Tata.
नजाने?
Tata.
अँ, ऊ लुरु दादाको घर। हामीलाई उहाँ जङ्गल जङ्गल घुमाउँछ अरे लुरेले, घोङ्गी खुवाउँछ, घोङ्गी मारेर ल्याउने ल लुरु हामी यसपालि।
Gumi macam
लुरुलाई घोङ्गी मार्न आउँछ? तिमीलाई मनपर्छ है घोङ्गी? मलाई पनि लास्टै घोङ्गी मनपर्छ।
Mene Mene tayo.
हेर्नु होला हामी के के गर्छौँ है।
Mami, I'm tayo.
हजुर हो,
जालीले पकड्छ।
कसले?
जालीले।
हो, ओ नो। ल साथीहरू सामान प्याक हुँदैछ है। यदि भन्दै सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने स्टे पोजिटिभ, सबजना पोजिटिभ रहनु होला होइन, धेरै नेगेटिभतिर नजानु होला भन्दै नेगेटिभ कुराहरूमा इन्भल्भ नहुनु होला होइन, अर्काको जिन्दगीलाई खेलबाड नसोच्नु होला, यो चाहिँ पर्सनल्ली मान्छेहरूलाई होइन। अनि त्यही हो, म बोलेँ भने फेरि म चुप लाग्दिनँ, मेरो बानी सबैलाई थाहा छ। बोलेँ भने भन्नाले चुप लाग्दिनँ भने म रोकिदिनँ क्या, फेरि बोलेपछि त्यस्तो हुन्छ कि म बोल्दै बोल्दिनँ होइन, के भएको फेरि के भएको भन्ने क्वेसन्सहरू छ नि त कति धेरै तपाईँहरूलाई।
Mama, mama.
अनि बोलेँ भने म रोकिदिनँ, त्यही भएर म बोल्नै चाहन्न के भएको थियो के भएको थिएन भनेर होइन। त्यही हो, अब पहिल्यैदेखि एकचोटि तोडिएको सिसा फेरि जोडिन टाइम लाग्छ, अथवा जोडिए पनि फेरि दाग त देख्छ नि त, जोडे पनि जोडिन्छ तर दाग देख्छ नि, त्यही नै भएको हो, नयाँ नौलो केही पनि भएको होइन।
Hello.
हजुर
Bola pijo. Teka.
दाग देखिन, त्यही हो, दाग देखेको हो। सो यदि भन्दै धेरै कुरा नगर, अनि सबैजनालाई बाई बाई, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।